मंगलबार अरनिको राजमार्गको मेलचौर इर्खु क्षेत्रमा देखेको फरक दृश्यले राजमार्गमा आवत जावत गर्नेको ध्यान केन्द्रित गर्यो। यहाँ भेला भएकाहरू कोही पत्कर दाउरा सङ्कलन गरेर नियन्त्रित डढेलो लगाउँदै थिए, कोही झाडी सफाई र अग्निरेखा सफाई गर्नमा व्यस्त थिए। खासमा यो दृश्य साँच्चीकै आगलागी भइहाले कसरी नियन्त्रणमा ल्याउने भनेर गरिएको अभ्यास थियो। सिन्धुपाल्चोक स्थित अरनिको राजमार्ग अन्तर्गत बन्देउ चौतारा सडक खण्डमा आगलागी भइहाले कसरी प्रज्वलनशील पदार्थ हटाउने भनेर देउराली च्यानडाँडा र कल्लेरी सामुदायिक वन समूहले यो अभ्यास गरेका हुन्। सुक्खा मौसम बढ्दै जाँदा लाग्ने डढेलोबाट जोगिन र नियन्त्रणमा लिन यो तयारीले काम लाग्ने उनीहरू बताउँछन्।
हामीले सकेसम्म वनलाई डढेलोबाट जोगाउने, चोरी निकासीबाट जोगाउने, उपभोक्तालाई चाहिएको चाहिँ हामीले जिम्मेवारी भएर दिने हाम्रो भूमिका यही हो।
हजुरको परिचय,
मेरो हरिवार दङ्गाल, कलिर सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
कुन सामुदायिक वन हजुर?
यो डढेलो नियन्त्रण गर्नका लागि यति बेला हामीले देखिरहेका छौँ विभिन्न खालका उपकरणहरूको आवश्यकता पर्दछ। यो उपकरणहरूको अभाव भइरहेको छ। अलि आय आर्जन गर्न सक्ने सामुदायिक वन स्वयं आफैले पनि यस्ता उपकरणहरू खरिद गरेर राख्ने र आवश्यक पर्दा त्यसलाई परिचालन गर्ने, संरक्षण गर्ने गर्नुपर्दछ। र यो काममा हामी सबैले सचेतनापूर्वक लाग्दा लगाउँदा यो वन संरक्षण हुन सक्छ।
यो वर्ष हिउँदमा पानी नपरेकाले पनि डढेलोका घटना बढ्न सक्ने अनुमान गर्न थालिएको छ। वन क्षेत्रमा आगलागी नियन्त्रणका लागि जुटेका सामुदायिक वन समूहलाई सहजीकरण गर्न डिभिजन वन कार्यालय सिन्धुपाल्चोकले हरित स्वयंसेवक परिचालन गरेको छ। तालिम प्राप्त हरित स्वयंसेवक समूहले डढेलो नियन्त्रण गर्न स्थानीयवासीलाई अभ्यास पनि गराइरहेको छ। अग्नि प्रतिरोधक जम्पसुट, वाटर स्प्रे, हेलमेट सहित खटिएको समूहले स्थानीयलाई अग्नि प्रतिरोधक सामग्रीका माध्यमबाट सहजीकरण गरिरहेका छन्।
मान्छे हेर्दाखेरि चुरोट बेडी खाएर चाहिँ फ्याल्दाखेरि यो आगोले चाहिँ किन वन जङ्गल पनि जाने, बस्तीलाई पनि चाहिँ यसले असर गर्ने भएको हुनाले हामीले यो चाहिँ अहिले कल्लेरी सामुदायिक वन समूह अनि यो च्यानडाँडा देउराली च्यानडाँडा सामुदायिक वन समूह दुईटा सामुदायिक वन समूहको वन क्षेत्रभित्र चाहिँ अहिले हामीले चाहिँ यो पत्करहरू जति चाहिँ पत्कर छ यसलाई चाहिँ कलेक्सन गरेर नियन्त्रित डढेलो गर्दैछौँ र उहाँहरूलाई वन समूहलाई आगो कसरी निभाउने, नियन्त्रित डढेलो कसरी गर्ने, बारीको जिलौटा पोल्दाखेरि पनि कसरी पोल्ने भनेर चाहिँ उहाँहरूलाई त्यो शिक्षा पनि हामीले यहाँ चाहिँ दिँदैछौँ।
सेउला छोटो हुन्छ, यो धेरै सजिलो हुन्छ हान्न पाइयो। त्यही त भन्नुहोस् भन्नुहोस्, यो वडामा अहिले मैले उहाँलाई पनि भनिदिएको छु, वडामा वन वातावरण सेक्टरमा पैसा हुन्छ।
सामुदायिक वनको उद्गम स्थल मानिने सिन्धुपाल्चोकमा गत वर्ष 179 हेक्टर जंगल डढेलोले नष्ट भएको थियो। गर्मी र सुक्खा मौसमसँगै डढेलो लाग्ने क्रम बढ्ने हुँदा यसबाट महत्त्वपूर्ण जडीबुटी, वन्यजन्तु र करोडौंका रुख बिरुवा नोक्सान हुने गर्छ। तर वर्षेनी जंगलमा डढेलो कसले लगाउँछ भन्ने तथ्य भने अहिलेसम्म खुल्न सकेको छैन। सामुदायिक वनका उपभोक्ता सर्वसाधारण नागरिकहरू डढेलोको सिजन सुरु भएसँगै नियन्त्रित डढेलो अभ्यासले डढेलो लाग्नै नदिने र यदि लागिहालेमा भयावह अवस्था नबन्ने बताउँछन्। डिभिजन वन कार्यालय सिन्धुपाल्चोक समुदायले जिम्मा लिएको सामुदायिक वन समूहलाई अग्रसर बनाएर जिम्मेवार बनाउने रणनीतिमा छ।
आगो लागि हुन सक्ने जुन सम्भावित क्षेत्रहरू छ नि, त्यहाँ भएको प्रज्वलनशील पदार्थहरूलाई हटाएर त्यसलाई समयमै नियन्त्रित डढेलो लगाइयो भने भोलि डढेलो लाग्यो भने पनि त्यो भयावह हुने अवस्थाबाट रोक्न सकिन्छ।
लागिसक्यो छैन।
एक त चाहिँ जुन डढेलो लाग्ने हाम्रो चाहिँ यो फायर बल्ने मेटेरियल हो, त्यो मेटेरियललाई चाहिँ सोरेर जम्मा पारेर गरियो भने यसलाई चाहिँ भोलि यो फैलन पाउँदैन र डढेलो लाग्दैन भन्ने हाम्रो एउटा अभियान हो। अब हाम्रो चाहिँ अनुरोध पनि के छ भने अब सामुदायिक वन जुन समूह उपभोक्ताहरू हुनुहुन्छ उहाँ यसको लागि एकदम सक्रिय हुनुपर्छ।
सामुदायिक वन मानव जीवन र प्रकृतिका लागि ठूलो सम्पत्ति हो। सिन्धुपाल्चोक जिल्लाभित्र रहेका सामुदायिक वन समूहहरूले यसरी अग्निरेखा सरसफाई गरी अग्नि नियन्त्रणमा जुटे विगतका वर्षमा सामुदायिक वनले भोग्दै आएको क्षति कम हुने आकलन गरिएको छ। तर वन संरक्षणमा तिनै तहहरूको सरकारले स्वामित्व ग्रहण गर्नुपर्नेमा डढेलो नियन्त्रण सम्बन्धी बजेट र कार्यक्रमलाई सरकारले खुम्च्याएको भन्दै सरकारवाला स्थानीय निकायले चिन्ता व्यक्त गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।